बोलो बांके बिहारी लाल की।
बोलो भागवत भगवानको। अब हेर्नु है, हामीले गरेको अपराधलाई, हामीले गरेर लुकेर छिपेर गरेको पापलाई, हामीले जानी जानी गरेको पापलाई कसरी भगवानले काटिदिनुहुन्छ, यो भागवतमा लेखेको छ। यहाँ कुरो बुझ्नु है, हल्ला नगर्नु, यताउता गफ भरेबली गर्नु। शृणोतां सुकथां कृष्ण पुण्य श्रवण कीर्तनं हृद्यन्तस्थो ह्यभद्राणि विधुनोति सुरेत सतां। ल सुन्नु है, जसले राम्रा भागवत लगाउनुहुन्छ र राम्रो भगवानको सेवा गरेर राम्रो भागवत कथा सुन्नुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिका हृदयमा, सबैका त भगवान हृदयमा हुनुहुन्छ, तर त्यस्ता भागवत लगाउने भगवानका हुने मान्छेको हृदयमा भगवान बस्नुहुन्छ र उसले जति पुण्य गरेको छ त्यो पुण्यद्वारा पहिले पापलाई भगवानले धुनुहुन्छ, कपडा धोए जस्तो। कुरो बुझ्नुभयो नि? कहाँ बस्नुहुन्छ भगवान? यहाँ लेखेको छ हृदयस्तन्तस्तो ह्यभद्राणि विधुनोति सुहृत सताम। अशुभलाई भगवानले पहिले धोइदिनुहुन्छ। बुरा कर्म, नराम्रो खानपान गरेको, नराम्रो सोचार पहिले गरेर राखेका चिजलाई भगवानले, जसरी आमाले हाम्रा कपडा धोइदिनुहुन्छ नि, एक भारी कपडा छ भने त आमाले एकै दिन धोएर सक्नुहुन्न, पहिले एउटा, भोलि अर्को, पर्सि अर्को, निकोर्सी अर्को। एउटा पुण्य गर्नुभयो, एउटा आज कथा सुन्नुभयो, कति पाप आजै भगवानले भस्म पारिदिनुहुन्छ। फेरि कहीँ गएर एक क्षण बसेर कथा सुन्नुहुन्छ, भगवानले कही पापलाई सफा पारिदिनुहुन्छ। फेरि कहाँ सत्सङ्ग गर्नुहुन्छ, भगवानले अलिकति पापलाई त्यहीँ सफा पारिदिनुहुन्छ। यहाँ भन्नुहुन्छ नष्ट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया। यहाँ लेखेको छ अशुभलाई भगवानले सबै धोइदिनुहुन्छ, भक्तका भगवान मित्र हुनुहुन्छ, भगवान शत्रु होइन। यसै कारणले भगवानमा प्रेम गर्नु भनेको मैले। हामीलाई चाहिएको छ हामीभित्र भएको गन्दगी सफा हुनु पर्यो, पर्यो परेन? आमाहरू सफा भए भने, छोरीचेली सफा भए भने, श्रीमतीहरू सफा भए भने नारद प्रहलाद ध्रुव जस्तो छोराछोरी जन्मिन्छन् घरमा। बुझ्नु है कुरो? जुन घरमा नारी सफ्रिए, जुन घरमा आमा सफ्रिए, जुन घरमा दिदीबहिनी सफ्रिए, त्यो गाउँमा, त्यो इलाकामा, त्यो बजारमा, त्यो जग्गामा के हुन्छ? अशुभ रहँदैन। ड्रग्स जस्तो, गोटी जस्तो वस्तु आउँदैन घर घरमा, मदिरा जस्तो नराम्रो दुर्गन्ध चिज आउँदैन। आमा सप्रे, छोरी सप्रे, श्रीमती सप्रे भने र छोरी श्रीमती दिदीबहिनीहरू बिग्रे भने छोराछोरी राम्रा जन्मिँदैनन्। एउटा गरुड पुराण छ, गरुड पुराणमा के लेखेको छ थाहा छ? बुढाबुढी धेरै झगडा गरेर कुटामार गरेर नराम्रो अभक्ष्य खाएर बसेको गर्भ जन्मेको सन्तान राम्रो जन्मिँदैन। कुरो बुझ्नुभयो नि? जुन दिन पति पत्नी धेरै झगडा गरे, कुटामार गरे, अभक्ष्यलाई ग्रहण गरे, त्यस्तै दिनमा गर्भ गएर छोराछोरी गर्भमा बसे भने ती सन्तान राम्रा जन्मिँदैनन्। त्यसैले आमा, दिदी, बहिनी, छोरी, चेलीहरू गाउँमा सुध्रिँदा नारद ध्रुव प्रहलाद जस्ता, मीराबाई सबरी रामानुज जस्ता अनि ठुला ठुला सन्तहरू जस्ता छोराछोरी घरमा जन्मिन्छन्। त्यसैले जति संसारमा नारीको महत्त्व छ, कमी नै अरूको महत्त्व छ। कुरो बुझ्नुभयो नि त? त्यस कारणले गर्दाखेरि यहीँ हृदयमा बसेर भगवानले तपाईँले गरेको आज कथा सुन्नुभयो, आजको कथाले कति पाप मेटाउँदाखेरि मेटिन्छ, यो कुरो बुझ्नु। अनि अर्को कुरो सुन्नु, यदि पर सरेका 4 दिनभित्रमा गर्भ रह्यो भने राम्रा सन्तान जन्मिँदैनन्। कुरो बुझ्नुभयो नि? कुट्ने पिट्ने धर्मबाट धर्मलाई मन परी बोल्ने, बाबुआमालाई नमान्ने, धर्मलाई नमान्ने खालका 4 दिन पर सरेका 4 दिनभित्र गर्भ रह्यो भने राम्रा सन्तान जन्मिँदैनन्। यो पनि गरुड पुराणमा आउँछ, तपाईँहरूलाई यसो बुझाइराखेको। त्यसैले आमा दिदीहरूको भूमिका, श्रीमतीहरूको भूमिका संसारमा सबैभन्दा ठुलो छ, उज्जवल बनाउने होइन भन्ने हेर्नुहोस् त, ती नारद प्रहलादलाई, ध्रुवलाई एउटा आमाले, दुखी आमाले जन्म दिएको, धनी आमाले जन्म दिएको होइन नारदलाई। अर्काको घरमा भाँडा माझेर जन्माउनेवाला आमाले जन्म दिएको नारदलाई। आज संसारको पूज्य हुनुहुन्छ। एउटा आमा सप्रिँदा कस्तो राम्रो हुँदो रहेछ। बाउको पत्तो थिएन, मरे कि जिउँदो छन्, कता छन्, के छन्, तर आमाले त्यो संस्कार सिकाएको थियो, साधु सन्तको ठाउँमा लगेर राखिदिएको थियो। ध्रुवको आमाले त्यस्तो संस्कार सिकाएको थियो नानीलाई, आज तारा भएर चम्केर बस्नुभयो ध्रुव आकाशमा। त्यसैले आमा दिदीबहिनीको हातबाट केही वस्तु मार्नु हुँदैन, कुखुरा मार्नु हुँदैन, भेडा मार्नु हुँदैन, बाख्रा मार्नु हुँदैन, चल्ला चराहरू मार्नु हुँदैन, जीवजन्तु हत्या गर्नु हुँदैन आमा दिदीबहिनीको हातबाट। यदि छन् मारेका छन् भने पनि त्यसको प्रायश्चित गर्नु, प्रभु मेरो हातबाट नराम्रा जीवजन्तुहरू मारे भनेर तुरुन्त भजन कीर्तन गरेर भगवानको नाम जपेर त्यसको प्रायश्चित गर्नु, धेरैभन्दा धेरै सङ्ख्यामा प्रायश्चित गर्नु। तिनीहरू जति मारेका छन् ती सबै मारेकालाई प्रायश्चित गर्नु। यहाँ भन्नुहुन्छ वासुदेव त्यो अमङ्गलाई सबै धोइदिनुहुन्छ भगवानले। अनि अगाडि गएर भन्नुहुन्छ तीन प्रकारका ज्ञान हुन्छ, विशिष्ट ज्ञान, पवित्र ज्ञान र वास्तविक ज्ञान। पवित्र ज्ञानले राम्रो मात्रै खान्छ, पवित्र वस्तु मात्रै खाइन्छ पवित्र ज्ञान। विशिष्ट ज्ञान छ भने सबैको सत्कार, भगवानको खोजी, गुरुको खोजी हुन्छ। वास्तविक ज्ञान छ भने आफै उद्धार हुन्छ। यो तीनटा ज्ञानको खोजी गर्नुपर्दछ। अझै मिठो कुरो भनौँ, भूत प्रेतको पूजा नगर्नु। यहाँ लेखेको छ मुमुक्ष घर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्त भजन्ती हेन सुयव। शान्ति भगवानको ध्यान गर्नु। मुमुक्ष जसलाई यो संसारबाट जान मन छ तरेर शान्ति रहनु, धैर्य बस्नु, अनि घोर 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 रूपको पूजा नगर्नु, भूत प्रेत तान्त्रिकको पूजा नगर्नु। अघि भने नि धेरै देउतामा नबरालिनु। जसलाई राममा विश्वास छ त्यहीँ बस्नु, जसलाई कृष्णमा विश्वास छ त्यहीँ बस्नु, जसलाई नारायणमा विश्वास छ त्यहीँ बस्नु, बुझ्नुभयो नि, जसलाई हनुमानमा विश्वास छ त्यहीँ बस्नु, धेरै नकुद्नु, एउटा ईश्वरलाई सजाउनु हृदयमा। यहीँ लेखेको छ मुमुक्ष घर रूपान हित्वा भूतपति नथ। अनि नारायण कला शान्ता भजन्ती हेन सुयवः। यो संसारमा कति आउनु जानु अब त होस्, भगवानको धामको पनि चाखौँ न कस्तो हुँदो रहेछ। किनकि 84 लाख योनिमा कुनै योनिबाट पनि भगवानलाई प्राप्त गर्न कठिन छ, केवल मानव जीवन छोडेर। देवताहरूलाई पनि दुर्लभ छ, महात्म्यमा आउँछ, बुझ्नुभयो नि। 84 लाखमा 84 लाखै जुनीबाट भगवानलाई प्राप्त मान्छेको मनुष्यको जीवन छोडेर बाँकीमा कुनैबाट पाइँदैन। अब यदि तपाईँहरूलाई मन छ, हे प्रभु यो भवसागरबाट हामीलाई तपाईँकै धाममा जान इच्छा छ भन्नुहुन्छ भने नारायण कला शान्त भजन्ती हेन सुयव, नारायणको राम्रोसँगले ध्यान गर्नुहोस्, भजन गर्नुहोस्। भागवत पुराण द्वितीय प्रथम स्कन्ध अध्याय 2 श्लोक नम्बर 26 मा लेखेको छ। त्यस कारणले गर्दाखेरि राम्रा भगवानलाई राखेर भजन गर्नु, एउटा ईश्वरमा निष्ठा गर्नु, धेरैपट्टि नदगर्नु, अनि भूत प्रेतको पूजा नगर्नु। भूत पूजा गर्ने मान्छे मरेपछि भूतै लोकमा जान्छ। भूतेज्य हयन्ति भूतेज्य, यहाँ लेखेको छ पितृभूत प्रजेशाधीन श्रीऐश्वर्य प्रजेप्सवः, यहाँ सबै लेखेको छ। रजस्तम प्रकृतयम समशिला भजन्ति वै पितृभूत प्रजेशाधीन श्रीऐश्वर्य प्रजेप्सव भनेर लेखेको छ। गुणको स्वभावले भूत, सत्वगुणीले देवतालाई पूजा गर्छन्, रजोगुणीले भूत प्रेतलाई पिशाचलाई पूजा गर्छन्, तान्त्रिकलाई गर्छन्, तमोगुणीले बलि काटेर नराम्रो अरूलाई रुवाएर अरूलाई दुःख दिएर पूजा गर्छन्। अरूलाई मारेर अरूलाई दुःख दिएर गर्ने पूजा तमोगुणी हो। बुझ्नुभयो नि त। त्यहाँबाट जो सत्वगुणी व्यक्ति छन् अरूलाई मार्नदेखि डराउँछन्। जसले अरूलाई मार्छ भने ऊ पहिले मरेको हुन्छ, उसको आत्मा मन मरिसकेको हुन्छ, उसको चेतन शक्ति पहिले मरेको हुन्छ र मात्रै मार्न सक्छ, नभए मार्न सक्दैन। पहिले आफू मर्नु पर्यो, यो भित्रको चेतन वस्तु मरिसकेको हुनु पर्यो, अनि अर्कोलाई पक्लक्क मार्दा मजा आउँछ। अरूलाई बिगार्नु पर्दाखेरि आफू पहिले बिग्रिसकेको चेतन मरेको हुनु पर्यो, अनि अरूलाई बिगार्न सकिन्छ। आफू सध्य छ, आफू मरेको छैन, आफू बिग्रेको छैन भने अरूलाई बिगार्न सक्दैन चेतनशील प्राणीले। त्यसैले यहाँ भन्नुहुन्छ त्यस्ता भगवानको आराधना गर्नु। वासुदेव परावेदः, सारा वेदहरू भगवानका आश्रयमा छन्, सारा क्रियाहरू मखा भनेको यज्ञहरू भगवानका आश्रयमा छन्, सारा योगीहरू पनि भगवानका आश्रयमा छन्।
सारा तपहरू पनि भगवानका आश्रयमा हुनुहुन्छ, सारा दानहरू पनि भगवानका आश्रयमा, सारा देवताहरू पनि भगवानका आश्रयमा। यहाँबाट के बुझ्ने? हामी अरूको आश्रयमा बाँच्नु हुँदैन। अघि मैले भन्न, अरूको आशमा बाँच्नु हुँदैन। भगवान एकमात्र रक्षक हुनुहुन्छ, बाँकी सब भक्षक हो। स्वार्थी संसार छ, स्वार्थी संसारमा सबै स्वार्थी छन्। पति पत्नीको प्रेम कहिलेसम्म? जहिलेसम्म जवानी छ तहिलेसम्म। छोराछोरीले बाबुआमालाई प्रेम कहिलेसम्म? जबसम्म बाबुआमासित चोइटो छ तहिलेसम्म। छिमेकीले प्रेम कहिलेसम्म गर्छन्? तपाईँसित जहिले प्रचुर सम्पत्ति छ तबसम्म गर्छन्। रुखमा जतिखेरसम्म फल छ त्यतिखेरसम्म मात्रै चराले रुखलाई प्रेम गर्छ, फल भएका प्रेमलाई। जङ्गलमा जहिलेसम्म हरिया घाँस छन् तबसम्म मात्रै जङ्गलका मृग पशुपक्षीले त्यो जङ्गलमा धाएर चर्छन्। जब जङ्गलमा डढेलो लाग्छ चैतमा एउटा मृग गएर, एउटा जनावर गएर चर्दैन जङ्गल डढेलो लागेको जङ्गलमा। बुझ्नु पर्यो। फलमा पनि जुन फलमा लटरम्म फल छ त्यो फल हुन्जेउली मात्रै चराले गएर बसेर कराएर काँ काँ कुकु गरेर खानु कराउँछ। फल भएन भने फर्केर पनि जाँदैन चरो। सबै संसारै स्वार्थ छ। गाईको फाँचामा दुध हुन्जेउली दोही दोही खान्छन् मान्छेले, जब गाईको फाँचामा दुध छैन मर्ने ठाउँमा पठाइदिन्छन्। संसार स्वार्थी छ कि छैन? जहाँको हेरो त्यहीँ स्वार्थी छ, जहाँ हेरो त्यहीँ स्वार्थपन छ, जहाँ हेरो त्यहीँ स्वार्थ छ। त्यसैले यहाँ मात्र एउटा के भन्नुहुन्छ भन्दा सारा आश्रय भगवान हुनुहुन्छ। यसरी जान्नु पर्यो, हाम्रो आश्रय पनि तिनै परमात्मा गोविन्द हुनुहुन्छ। यसरी जान्नु। वासुदेवका ज्ञान, वासुदेव भगवानमा ज्ञान आश्रय छन्, तप पनि आश्रय छ, धर्म पनि आश्रय छ, गति पनि आश्रय छ। त्यस्ता भगवानलाई नमस्कार छ। आफ्नो मायाद्वारा सृष्टि गर्नुभयो, कार्य कारण रूपले भेद बनिनुभयो, आफै बनिनुभयो, आफै प्रवेश गरेर सञ्चालन गर्नुभयो। जस्तै यो भारद्वाज गोत्रमा प्रधान परिवार बनिनुभयो पहिले, त्यो भित्र प्रवेश गरेर अनि आफै पुराण लगाउन सुरु गर्नुभयो। यसरी बुझाएको मैले, बुझ्नुभयो नि त। यस्तो बताउनुहुन्छ। अनि यहाँ दाउराको दृष्टान्त दिनुहुन्छ। दाउरो हुन्छ नि, दाउरोभन्दा धुवाँ श्रेष्ठ, धुवाँभन्दा कोइला श्रेष्ठ, कोइलाभन्दा आगो श्रेष्ठ। अब दाउरो, धुवाँ र आगोमा कुन रोज्नुहुन्छ तपाईँहरूले? रोज्दाखेरि त धुवाँ रोज्नुहुन्न, दाउरा पनि रोज्नुहुन्न, रुँदा त आगै रोज्नुहुन्छ। हुन त त्यो तिनटाको मिश्रण छ एकै ठाउँ, दाउरो, आगो र धुवाँ एकै ठाउँ छ। त्यो दाउरैमै आगो पनि त्यहीँ बसेको छ। दाउरो जुन दाउरा हुन्छ नि, सुकेको दाउरा, त्यो दाउरोभित्रै आगो लुकेर बसेको छ, तर देखाइ पर्दैन। जस्तै एउटा दाउरो सुकेको ल्याउनुहोस्, यहाँ ल्याएर छेउमा राख्नुहोस्, त्यसलाई छुँदा पोल्दैन। तर त्यही दाउरामाथि दाउरा राखेर यसरी घर्षण गर्नुहोस्, त्यहाँबाट आगो निस्किन्छ अनि छुनुहोस् पोल्छ। यहाँबाट धेरै उपमा दिन सकिन्छ। जस्तै यो शरीर दाउरा भयो, जसरी दाउरामाथि दाउरा राखेर मन्थन गर्दा आगो निस्किन्छ, त्यस्तै गुरुद्वारा माध्यमद्वारा खोजी गर्दा यो भित्र ईश्वर यहीँबाट निस्किनुहुन्छ, आगो निस्क्यो, दाउराबाट आगो निस्क्यो जस्तो। तपाईँहरूलाई दाउराबाट आगो निकाल्ने प्रक्रिया थाहा छैन होला। दाउराबाट आगो हुन्छ, प्रत्येक दाउरामा आगो हुन्छ। कुरो बुझ्नुभयो नि त। अब यसलाई अझै अर्को प्रकारले बुझ्न सकिन्छ। दाउरोभन्दा धुवाँ श्रेष्ठ, धुवाँभन्दा पनि आगो श्रेष्ठ। दाउरो थियो र धुवाँ भयो, धुवाँ भएपछि आगो बलो, त्यसैले आगो श्रेष्ठ। त्यसैले यहाँनिर के भन्छ, यो शरीर अब यहाँनिर रजोगुण सतोगुणलाई पनि घटाएको छ, त्यतापट्टि नजाउँ हामी। त्यसैले हाम्रो शरीरबाट ईश्वरलाई हामी निकाल्न सक्छौँ, देख्न सक्छौँ, भज्न सक्छौँ। यो कुरो यति बुझ्नुहोस्, यहाँभन्दा धेरै म जाँदिनँ। गुण जस्तै रजोगुण तमोगुणलाई सतो रजो तमोगुणलाई थिचेपछि रजोगुण आउँछ, रजोगुणलाई थिचेपछि सतोगुण आउँछ। जस्तै अहङ्कारलाई दबाएपछि रजोगुण आउँछ, त्यो रजोगुणलाई दबाएपछि सतोगुण आउँछ। यतापट्टि नजाउँ, त्यसको दिव्य धेरै व्याख्या लामो छ। बोलो भागवत भगवानको।